हालेलुया। ल हेर्नुहोस् त कति राम्रो सुन्दर छ यो धरानको सुन्दर सहर। तपाईँले यो सहर हेर्दै जाँदाखेरि तपाईँलाई यरूशलेम जस्तो लाग्छ पक्का पनि। अनि यहाँको हाम्रो सुन्दर सहरलाई हामीले यति राम्रो गरी उज्यालो यो दिनमा हेर्न पाइन्छ। अनि यो तलको इटेरी हेर्नुहोस् है, ठ्याक्कै देखिने रहेछ। अनि म तपाईँलाई अलिकति ल्याउँछु है त त्यो जङ्गलबाट इटेरीको भाग, घरहरू पो देखिँदैन क्या, हेर्नुहोस् है। ल हेर्नुहोस् इटेरीको भाग। अनि यो यस्तो राम्रो देखिने, ल हेर्नुहोस् है, यो धरान र इटेरीको बिचको जङ्गल पनि हरिण मृग हुने राम्रो कुरो रहेछ नि त। यहाँ त ठुलो जङ्गल पो देखिँदो रहेछ। आज हेर्नुहोस् है, धुमिएको छैन नि त होइन, अनि धुमिएको छैन। अनि हेर्नुहोस् है कस्तो दामी देखिएछ त्यो जङ्गल है। जङ्गलदेखि यताको सहर देखाइदिन्छु। अनि अब जब यो भाग गएपछि उदयपुर हेर्नुहोस्, सप्तकोशी टप्पु पुरै देखिएछ। यसलाई अलिकति मैले चाहिँ देखाएको छु, तर यो अझै तपाईँलाई म यस्तो गर्नु पर्यो। ल हेर्नुहोस्, ऊ पानी ल हेर्नुहोस्, कोशी टप्पु सप्तकोशीको पानीहरू देखिँदैछ। ल हेर्नुहोस्, अब म तपाईँलाई यस्तो गर्छु, यो धरान हेर्नुहोस् है अब कस्तो दामी छ होइन। अनि हामी चाहिँ अब यो भानुचोकबाट यसरी आइएपछि अनि यो भागबाट यसरी आइएपछि अहिले यो ठाउँमा चाहिँ हामी हाम्रो पास्टर बुवाको घरमा हामी खाना खाने। हेर्नुहोस् है, यहाँ पास्टर बुवा खाना खानुहुँदैछ। अनि यो घर चाहिँ अहिले उहाँ पास्टर बुवा सर्नु भएको एक हप्ता भयो। अनि यसमा चाहिँ तपाईँले यसरी हेर्नुहोस् है, अब घरको भाग हेर्नुहोस् है, डिजाइन साह्रै राम्रो मलाई मन परेको, कलरहरू हेर्नुहोस् है कस्तो दामी छ। अनि यहाँ किचन छ, अनि प्रार्थनाको रुम छ, टोइलेट बाथरुम छ होइन। यहाँदेखि उँधो 2-3 तला छ तल, सबैभन्दा माथि चाहिँ उहाँले किचन राख्नुभएको छ, किनकि अब लाइट गए पनि तपाईँले यहाँ चाहिँ यति आनन्द गर्मी नहुने। अनि यो बाटोबाट चाहिँ तपाईँले ठ्याक्कै भानुचोक पुग्न सक्नुहुन्छ। अनि यसरी हेरेर तपाईँले त्यो टप्पु सप्तकोशी अनि यो बिचको जङ्गल हेर्नु न, धरान र सुनसरी, यो यता इटरीको, अनि यता चाहिँ यता यो भाग चाहिँ भनेको तपाईँलाई चतरा बाङ्गे चकलघटीतिर कालाबन्दारतिर। अनि यो भाग चाहिँ हेर्नु है कस्तो राम्रो, कस्तो राम्रो इटरी चाहिँ एकदम दामी देखिँदो रहेछ हेर्नुहोस् है। हो ल, यो भागदेखि चाहिँ इटरी हेर्नुहोस् दामी देखिन्छ, जङ्गल हेर्नुहोस् इटरी अनि यता धरानको। अनि यो चाहिँ भनेको अब तपाईँको मोरुङ, अनि यो अगाडिको चाहिँ भनेको तपाईँको चाहिँ पानमारा होइन। अब पानमारादेखि उता तपाईँको लगभग ऊ नि भेट्छ, मोरुङै भेट्छ। त्यो मोरुङको जङ्गल यो के भेट्छ भन्दाखेरि केराबारी यता साइड पर्छ है। यहाँ हेर्नुहोस् है, अब हेर्नुहोस् है, तपाईँलाई म तानेर ल्याइदिन्छु। ल ल हेर्नुहोस् कस्तो दामी भयो है। यो माथिबाट क्यामेराले हेर्दाखेरि कति राम्रो कुरो भयो ल हेर्नुहोस् त। अब हेर्नुहोस् त धरान कस्तो राम्रो सुन्दर हाम्रो। अनि यो चाहिँ तपाईँको आफै कल्पना गर्नुहोस् है। अब यो डाँडा काँडा सुन्दर, अब यो सहरले र यो बजार सुन्दर एउटा एकदम राम्रो सुन्दरताले भरेको हाम्रो धरान। अनि हाम्रो नेपालै सुन्दर छ क्या। नेपाल भनेको चाहिँ नि यस्तो अचम्मको अद्भुत छ। अनि म यहाँ माथि जान्छु है त, हाम्रो पास्टर बुवाको घर माथि, ल अझै माथि छ, माथिल्लो तल ट्याङ्की राखेको छ। अनि यो पुरा तपाईँले हेर्दाखेरि नि तपाईँले एउटा अनुभव के गर्न सक्नुहुन्छ थाहा छ? के गर्न सक्नुहुन्छ भनेपछि तपाईँ इजरायल जानुभएको छ छैन? म चाहिँ इजरायल, मिश्रा, जुडान, पलेस्टिन भनेपछि तपाईँले यरूशलेम, अब हेर्नुहोस् है कस्तो दामी छ। म माथिबाट तपाईँलाई यरूशलेम देखाइदिन्छु। यो चाहिँ लगभग तपाईँलाई यरूशलेमकै याद आउँछ होला धरानबाट। अब यहाँ चाहिँ म यसरी अब गुरुबा ल पास्टर बुवा पास्टर आमाहरू उहाँहरू चाहिँ छ। ल यहाँ त झन् एक नम्बर भएको रहेछ नि त। पास्टर बुवा यो सुकेको हो नि? ए ल हेर्नुहोस् त, ओहो कस्तो मजाले बनाउनु भएछ क्या। ल हेर्नुहोस् एकदम दामी है। अब यहाँ कपडाहरू माथि, ल हेर्नुहोस् अझै म माथिल्लो तलामा आएँ।
अनि तपाईँले यहाँ हेर्दाखेरि ल हेर्नुहोस् है, यो भागलाई हेर्नुहोस् त, यो छेली है यसरी। ल यो भागलाई तपाईँले हेर्दाखेरि नि हेर्नुहोस् त, यरूशलेम यसलाई भन्छ नि। ल हेर्नुहोस् कस्तो राम्रो छ। ल जय मसीह। म यो चाहिँ तपाईँलाई यस्तो मलाई जहाँसम्म लाग्छ तपाईँ इजरायल जानुभएको छ नि, सेम टु सेम यरूशलेम। ल हेर्नुहोस् कस्तो दामी छ। अनि यो हाम्रो नेपाल अथवा धरान भनेको त तपाईँलाई थाहा नि होला, एउटा राम्रो सिटी हो है। अनि ठाउँै कस्तो छ हेर्नुहोस् न। तपाईँले यो हेरेर लाइक कमेन्ट भरपुर गर्न सक्नुहुन्छ। म तपाईँलाई अझै राम्रो गरी ल है। ल हेर्नुहोस्, अनि यहाँ हेर्नुहोस् है कस्तो दामी छ। अनि यो अरू गुरुबाले फेरि यस्तो दामी बनाएको छ, म देखाइदिन्छु ल। यो चाहिँ सबैभन्दा माथिल्लो है, तल उ गरेछ हेर्नु, डिजाइन दामी छ नि, फेरि डिजाइन यस्तो दामी छ क्या। अनि हाम्रो प्रभुको प्लान योजना चाहिँ नि आफ्नो जनहरूलाई धेरै आशिष दिनुहुन्छ क्या। किनकि म तपाईँलाई यो ग्यारेन्टीको साथ भन्न सक्छु, ठोक्काको साथ अझै राम्रो खुल्ला भयो है। हेर्नुहोस् है, अब इटरी म देखाइदिउँ, हेर्नुहोस् है, टक्कै इटरी आउन पाउँछ। ल हेर्नुहोस् इटरी, ओहो ओहो, ल हेर्नुहोस् इटरी, ल हेर्नुहोस् इटरी कस्तो दामी। ल हेर्नुहोस् त क्या वाह, हाम्रो गुरुले क्या बनाउनु भएको छ कि घर। इटरीबाट जङ्गल कटेर आएर धरान यो ठाउँमा तपाईँ आइपुग्नुहुन्छ। ल हेर्नुहोस्, म त्यसलाई पुऱ्याइदिन्छु। ल यस्तो राम्रो ठाउँ क्या यो चाहिँ। मलाई साह्रै धरानलाई चाहिँ तपाईँले साँच्चै नै लाइक कमेन्ट गर्नुहुन्छ, चाहे तपाईँ कुनै पनि ठाउँबाट हेर्नुहुन्छ नि तपाईँलाई असाध्यै मनपर्छ। तपाईँसँग पैसा छ भने मलाई पनि घडेरी किनेर तपाईँ पनि घडेरी भनेर सँगै बस्न सक्छौँ है हामी। अब मसँग चाहिँ त्यत्रो छैन, म त सेवकाई गर्ने मान्छे होइन, त्यसले गर्दाखेरि म अब यहाँबाट फेरि उँधो लान्छु। ल यस्तो दामी क्या दामी घर बन्नुभएको छ, खै कति कोठा छ त्यो होइन, हेर्नुहोस् है, हेर्ने भएर यहाँ यस्तो दामी छ। अनि हाम्रो पास्टर यहाँ खानुहुँदैछ, ल हेर्नुहोस् हाम्रो पास्टर बुवाहरू, हेर्नुहोस् कस्तो क्या दामी। ल हेर्नुहोस् तल गहिरो कति, ल हेर्नुहोस् तल मकै मकै हेर्नुहोस्। अनि यस्तो दामी छ क्या, धेरै माथि छु म, 3-4 तला माथि, एकदम राम्रो छ है। ल ल जहाँसम्म लाग्छ तपाईँको कमेन्ट असल छ। यो कति राम्रो सुन्दर होइन, हेर्नुहोस् न है। ल हेर्नुहोस्, ओ माथि एउटा चुप्पो, ल हेर्नुहोस् त्यहाँ एउटा घर छ है। अनि राम्रो क्या सुन्दर छ हाम्रो देशै सुन्दर, धरान त अति सुन्दर छ होइन। ल हेर्नुहोस् है हरा धरान। अब यो माथिको यो जङ्गलको भेग माथिको त्यो गाउँहरू चाहिँ 5 नम्बर वाडा हो, यो सबै 5 नम्बर वाडा हो। यहाँ काठे पुल जाने बाटो, यहाँ अगाडि काठे पुल छ, काठे पुल भन्छ नि, अहिले त पक्कै पुल भइसक्यो, बाटो माथि पुगिसक्यो, पुरा अलकत्र लगाइसक्यो नि बाटोमा, दामी छ, एकदम राम्रो भएको छ। यो सबै 5 नम्बर वाडा। अनि त्यो उँधोको चाहिँ 5 नम्बर वाडा भनेको चाहिँ पानमारा साइड। अनि यो हेर्नुहोस् कति राम्रो छ, यसरी हेर्न सक्नुहुन्छ। अनि यो माथि गार्डन एकदम राम्रो छ, हेर्नु न, फोटो खिच्ने घुम्ने, हेर्नुहोस् है गार्डन म यहीँ ल्याइदिन्छु। ल हेर्नुहोस्, हालेलुया, कति महान परमेश्वर हुनुहुन्छ होइन। अनि यस्तो आएर हेर्नु न, यो बाटो, यो बस्तीहरू यो, अनि यो यस्तरी गएर, अनि यो बाटो चाहिँ अब भानुचोक जान्छ, घन्टाघर यता चाहिँ।
हेर्नुहोस्, यता चाहिँ घन्टाघर जान्छ होइन। ल हेर्नुहोस्, यस्तो छ बाटो, राम्रो छ नि है, डिजाइनको छ नि होइन, एकदम डिजाइनको। हेर्नु न, यो खाना खाने एकदम डिजाइनको। ल यस्तो डिजाइनको दामी छ नि हाम्रो पास्टर बुवाले गरेको। के भन्यो? ठिक छ हौ, ओके भयो।
ठिक छ त।
अनि सबै सक्यो काम।
ठिक छ।
ल ल ल, राम्रो छ नि होइन? धरानमा मजा छ नि घुम्नुलाई। ल एकदम राम्रो छ। यहाँ है पान नम्बर हो, यो चाहिँ पानमाराई, यो पानमाराई हो।
यो छानादेखि पल्लो गाउँ न?
यो छानु त यहीँ भइहाल्यो। हो यो चाहिँ, हो यो चाहिँ पानमाराई हो।
त्यहाँ जग्गा लिनु भन्नुहुन्छ।
त्यही कुरा गरेको जग्गा
35 लाखमा 5 कट्ठा आउँदो रहेछ।
5 कट्ठा, अनि त्यो ओइलानी 5 कट्ठा 10 कट्ठा हेरौँ न। ल अब आराम गरौँ एकछिन है। राम्रो भयो नि, एकदम फ्रेस मान्छेहरू दामी छ नि होइन, चढ्ने दामी छ नि भर्याङ होइन। ल धरान त एक नम्बर छ नि होइन, ठिक लाग्यो? धरानी बस्नु लाग्यो हो।
तपाईँको इच्छा जहाँ बस्नुहुन्छ त्यहाँ बस्नु।
ल अझै तल्लो तल्लोबाट हेर्नुहोस् न कति राम्रो देखिन्छ होइन, एकदम राम्रो छ नि। ल हेर्नुहोस्, हो सुन्दर छ नि होइन। माथि तल पास्टर बुवाको घरको यहाँ आउने प्यासेज रुमहरू हेर्नुहोस् न। ल हेर्नुहोस् कस्तो राम्रो छ उँधोबाट। धरानको सहर त तपाईँलाई धेरै मनपर्छ, मलाई विश्वास छ, राम्रो लाग्छ तपाईँलाई। हालेलुया। एकदम राम्रो असल है, परमेश्वर असल हुनुहुन्छ। परमेश्वरले आज हाम्रो पास्टर बुवाको घरमा ल्याउनु भएको छ अनि परमप्रभुलाई महिमा भएको छ। हेर्नुहोस् है, एकदम राम्रो छ। परमप्रभुलाई धन्यवाद। परमेश्वरले धेरै आशिष दिनुहुन्छ।